1500 मान्छेले आत्महत्या गर्यो 3 महिनाको दौरानमा। हामीले त भन्यो यो 1500 मान्छेको आत्महत्याको दोषी केपी ओली हो। ठिक छ, अहिले केही होइन होला, तर कुनै बेला राजनीति उथलपुथल भएर हाम्रो पहिचानवादी सरकार आयो भने यो केपी ओलीलाई झुन्ड्याउनुपर्छ। आजको मोडर्न अवस्थामा त्यो मैले भनेकै हो, त्यो रियल पनि हो, सबै जातिहरू इन्टरमिक्स भइसकेको छ। त्यसैले आजको लिम्बुवान, आजको तामाङ सालिङ, आजको तमुवान चाहिँ मोडर्न हुन्छ। आज यदि पहिचानवादीको सरकार आयो भने पहिले यी चाहिँ मतलब के अरे यिनीहरू यो भुपू मन्त्रीहरूलाई चाहिँ नि झापु हानेर बाघे हानेर चाहिँ हामी ठिक गर्छौँ।
एउटा जातिको मात्रै नाममा तपाईँले कुनै प्रदेश बनाइदिनु भयो भने अरूले अपनत्व भन्छ नि एउटा, त्यो कसरी महसुस गर्ने, यो कुरा दर्शकलाई बताइदिनुहोस्।
सबैको हुन्छ नि त, सबैको कसरी लु तपाईँ भन्नु त,
11वटामा सबै नेपालका कसरी हुन्छन् सर?
कसरी रहँदैन?
कसरी हुन्छ भन्नुहोस् त?
एउटा अन्तर्राष्ट्रिय मान्यता छ नि त।
नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, नेपालको पहिचानवादी आन्दोलनमा एउटा अकाट्य नाम कुमार लिङ्देन आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष हुनुहुन्छ कुमार लिङ्देनजी, यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ अर्जुनजी, सेवारो नमस्ते, जय लिम्बुवान, जय दशपक्ष।
हजुर, आराम हुनुहुन्छ सर? आराम हुनुहुन्छ?
एकदम म ठिक छु
हजुर, यहाँलाई अब यहाँको विगतदेखि नै म अलिकति प्रसङ्ग जोड्छु र बाहिर नेपालको चाहिँ आम समुदायले तपाईँलाई चिन्ने नाममा चाहिँ उहाँहरूले जसरी चिन्छन् त्यो विषयबाट म उठान गर्न चाहन्छु। खास गरिकन तपाईँ एउटा लिम्बुवानको राजनीति, पहिचानको राजनीतिमा हुनुहुन्छ, त्यो भन्ने बित्तिकै तपाईँ के नेपालका अरू जाति बाहुन छेत्रीको विरोधी हो त कुमार लिङ्देन?
हजुर। होइन, वास्तवमा कुमार त्यो एउटा पाटोले त्यसरी चिन्ला, तर धेरै पाटोले चिन्ने चाहिँ कुमार लिङ्देनको लडाइँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको लडाइँ, सङ्घीय लिम्बुवान मञ्चको लडाइँ भनेको सहअस्तित्व, सङ्घीय सामुदायिक समाजवाद, सङ्घीय इको इकोनोमी, सबै जात जातिहरूले हाँसेर जस्तो हाम्रो राष्ट्रिय गीत छ नि, सयौँ थुङ्गा फुलका हामी।
तर त्यसरी चिनिन्छ नि त धेरै जसो। हजुर, फुलका हामी।
अब गीत चाहिँ 100वटा थुङ्गाको गर्ने अनि एउटै मात्रै फुल फुलाउने जुन छ सिस्टम, त्यसको विरुद्धको लडाइँ हो कुमारको लडाइँ चाहिँ।
हजुर
रियल्ली सयौँ थुङ्गा, जस्तो हाम्रो नेसनल एन्थम हाम्रो व्याकुल माइलाले लेख्नुभयो, अमर गुरुङले जो दिनुभयो सङ्गीत, एकदम महान छ हाम्रो राष्ट्रिय गीत।
हजुर
त्यही राष्ट्रिय गीतलाई चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले फलो गरेको। रियल्ली सयौँ थुङ्गा फुलका हामी, रियल्ली सयौँ 120 10-20 जाति छौँ हामी, सबै जात जातिको अस्तित्व कायम रहोस्, सबै फुल जस्तै फुलौँ, सबै हाँसौँ, हाम्रो लडाइँ त्यही हो।
हजुर, तपाईँको जस्तो लिम्बुवान आन्दोलन अर्थात् पहिचानको आन्दोलनमा जसरी तपाईँको एउटा उठान भएको थियो, एउटा नाम आयो तपाईँको कुमार लिङ्देन भनेर, पछिल्लो समयमा जस्तो तपाईँ त गायब हुनुभयो सिनबाट।
हजुर। होइन नि, हामी कहाँ गायब भइरहेछौँ? हामी त लडाइँ तयारी गरिरहेछौँ, लडाइँ लडिरहेछौँ। हिजो सङ्घीयता भन्ने थिएन, अब चाहिँ मतलब के अरे सङ्घीयता आयो। अब 10+1 11 प्रान्त भनेको हामीले अब 7मा आएर अड्क्यो। अब यसलाई चाहिँ मतलब के अरे अहिले चाहिँ ठुलो एउटा आन्दोलनको हामी तयारी गरिरहेछौँ भन्छ नि, एउटा
हजुर हजुर, 11वटा प्रान्तको लागि।
तयारी गर्दैछौँ। एउटा इङ्ग्लिसमा भनाइ छ, लुसुनले भन्नुभएको छ, the thunderbolts come from where the silence is. क्या त्यहाँबाट चाहिँ चट्टान आकाशबाट झर्छ अरे, जहाँ साइलेन्स हुन्छ क्या, शान्त हुन्छ।
ओके,
कहाँले यो आँधी आउनु अगाडिको शान्त जस्तो हो।
हजुर
हामी सुतेका छैनौँ, हामी एकदम भित्रभित्र तयारी गरिरहेछौँ।
हजुर
यहाँ काठमाडौँमै पनि अस्ति आइतबार हामीले एउटा विरोध प्रदर्शन गऱ्यौँ, फेरि गर्छौँ होइन।
हजुर हजुर लिङ्देनज्यू, यहाँले भनिराख्दाखेरि जस्तो अहिले 7वटा प्रदेश छ जुन, यसलाई चाहिँ तपाईँ 11वटा प्रदेशमा बदल्नुपर्छ भनेर जुन भन्दै हुनुहुन्छ नि, यहाँ एक थरी अभिमत यसरी हाबी भइराखेको छ कि 7वटा प्रदेश पनि वास्तवमै धान्नको लागि गाह्रो भइराखेको छ र जनतामा पनि चाहिँ तपाईँको धेरै निराशा छ क्या।
त्यही हजुर।
यो प्रदेश बन्यो, खर्च मात्रै बढ्यो, गाडी मात्रै किन्ने, यो के हो सर? तपाईँलाई लाग्दैन यो एउटा विकृतिकै रूपमा अघि आयो जुन किसिमको अहिलेको प्रदेश बनिरहेछ र प्रदेशका सरकारहरूले काम गरिराखेका छन्, तपाईँलाई यो लाग्दैन?
प्रदेशको सरकारलाई काम गर्ने अधिकारै दिएको छैन। तपाईँले अस्ति अब त्यो एउटा कुरा भयो।
गाडी किनिरहेको छ नि त सर।
अस्ति अहिले यहाँ अस्ति बजेट बनायो अर्थमन्त्रीले, वडासम्म टोलसम्म केन्द्रबाट चाहिँ बजेट गएको छ होइन।
हजुर
अनि त्यहाँ अर्थमन्त्री सरी मुख्यमन्त्री छन्। अब अहिले प्रदेशको मुख्यमन्त्रीले पास जारी गर्न सक्दैन कोभिडको बारेमा, त्यसमा पनि सिडिओहरू राजा भएर बसेको छ।
हजुर
ल प्रदेश नम्बर 1 कै कुरा गरौँ न, त्यहाँ 14वटा सिडिओलाई चाहिँ 14वटा राजा बनाएर बसेको छ। अनि सिडिओ पनि पाल्ने, अनि मुख्यमन्त्री पनि रहने, अनि त्यहाँदेखि वडासम्म केन्द्रले नै बजेट दिने, यस्तो खालको एउटा एकात्मक संरचना र सोच चिन्तन केपी ओली एन्ड कम्पनीको रहिन्जेलसम्म कसरी प्रदेशले काम गर्छ त? अर्को त यो प्रदेश बन्दै मिस्टेक भएको छ। तपाईँ भन्नुहोस्, सातवटा प्रदेशमा छवटा प्रदेशको राजधानी बोर्डरमा लगेर राखेको छ, होइन? जस्तै अब ताप्लेजुङ ओलाङचुङ गोलाको मान्छे आउनु परेको छ विराटनगरमा, अनि त्यो विराटनगरमा राजधानी राख भनेर इन्डियाले भनेको हो, चाइनाले भनेको हो, अनि दोष अरूलाई दिने। ल मधेसको जनकपुरमा त मधेसीहरूको नाम हो, होइन? अनि काठमाडौँ रसुवाको चाहिँ तल जङ्गलमा हेटौँडा पुर्याउने, होइन?
हजुर
ल पोखरा मात्रै छ एउटा पहाडमा, अनि माथि रुकुम रोल्पाको तल बोर्डरमा बुटोल पुर्याउने, अनि हुम्ला जुम्लाको चाहिँ सुर्खेत पुर्याउने, अनि दैलेखको बैतडीको चाहिँ तल जहाँबाट एक स्टेप उफ्रियो भने चाहिँ धनगढी पुर्याउने, सबै एमाले र काङ्ग्रेसका यी घुसखोरी नेताहरूको घर त्यो जहाँ थियो त्यहाँ लगेर सिमानामा लगेर राजधानी राखेका छन्।
हजुर,
पहाड पुरा मरुभूमि भइरहेको छ।
त्यही त, जनतालाई त दुःखै भयो नि सर यो त अब।
त्यही त, त्यसले गर्दाखेरि जुन किसिमले सङ्घीयताको यिनीहरूले गलत बुझाइले प्रयोग भयो, सङ्घीयताले काम गर्न सकेन, वडासम्म सिधै केन्द्रबाट चाहिँ मतलब के अरे बजेट दिने यिनीहरूले प्रावधान गरे, अनि सिडिओलाई पनि पावरफुल बनाएर लग्यो। तपाईँलाई थाहा छ यसपल्टदेखि यिनीहरूले जिल्ला विकास समितिलाई पनि फेरि पुनरुत्थान गरेर ल्याएको छ, त्यसलाई पनि बजेट छुट्याइरहेको छ यिनीहरूले।
हजुर
अनि जिल्लालाई पनि केन्द्रले चलाउने, वार्डलाई पनि केन्द्रलाई चलाउने, सिडिओहरूलाई राजा बनाउने, अनि मुख्यमन्त्रीलाई केही अधिकार नदिने, अनि कसरी काम गर्छ त त्यहाँनिर?
हजुर
अनि गल्ती उनीहरू गर्ने अनि दोष सङ्घीयतालाई दिने। त्यसो भने भारत केले बन्यो त, स्विजरल्यान्ड केले बन्यो त, बेलायत केले बन्यो त?
हजुर, त्यो त बहस होला लिङ्देनज्यू, तर
त्यसले गर्दाखेरि यो सङ्घीयता, मैले भनेको सङ्घीयताको लडाइँ एकदमै गलत छैन, प्रदेशको लडाइँ गलत छैन, 10 प्लस 1 को लडाइँ गलत छैन। गलत छ त केपी ओली एन्ड कम्पनीको एउटा एकात्मक सोच, जसरी पनि सङ्घीयता असफल बनाउने, सङ्घीयता असफल बनाउने।
हजुर, भनेपछि तपाईँको विचारमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको सरकार, उहाँका चाहिँ कार्य जो चाहिँ जिम्मेवार व्यक्तिहरू छन् उहाँहरू नै यो फेडरल सिस्टम भनौँ न होइन, सङ्घीयतालाई चाहिँ खारेज गर्न अर्थात् यसलाई चाहिँ असफल फेलियर बनाउनको लागि लागेका छन् भन्नुभयो।
100%, 100% केपी ओली एन्ड कम्पनी यो चाहिँ सङ्घीयतालाई खारेज गर्न लागिरहेछ।
भनेपछि केपी ओली सङ्घीयतावादी होइनन्, पहिचानवादी
100% ऊ हुँदै होइन, न पहिचानवादी हो, न सङ्घीयवादी हो, न गणतन्त्रवादी हो।
के हुन् त सर?
अहिले उनी एउटा अत्यन्त दक्षिणपन्थी, अत्यन्त चाहिँ मतलब के अरे जातिवादी होइन, एकदमै एउटा यहाँका पहिचान विरोधी, र उनले अहिले जुन पृष्ठभूमि तयार गरिरहेछन् ओलीले, त्यो चाहिँ एउटा फेरि पनि एउटा राजा ल्याउने एउटा डिजाइन उनले गरेका छन्। त्यस्ता त्यत्तिको षड्यन्त्र हामीले बुझ्दैन होइन। एउटा जसरी पनि एउटा आफूलाई चाहिँ गणतन्त्रवादी देखाउने तर पुरा वातावरण बिगार्ने होइन, इन्डियासँग रिलेसन बिगार्ने, चाइनासँग रिलेसन बिगार्ने, अनि अन्तत चाहिँ देश नै तहस नहस बनाउने एउटा ग्रान्ड डिजाइनमा उनी लागेका छन्। त्यो कुरा जनताले बुझ्नु जरुरी छ
केपी शर्मा ओलीलाई यहाँले जस्तो जातिवादी भन्नुभयो नि, एउटा प्रमाण मलाई दिनुहोस् न, अर्थात् दर्शकहरूले पनि सुनुन् त्यो कुरा।
होइन। जब उसले सबैभन्दा त
हजुर
सङ्घीयतालाई नामेट गर्न चाहन्छन् होइन, ओली र प्रचण्ड भएर उनीहरूले त यिनीहरू त नेकपावादी होइन, हामीले त के भन्छ अञ्चलवादी भनेका छौँ। गण्डकी अञ्चल, बागमती अञ्चल, अब प्रदेश नम्बर 1 लाई पनि कोशी अञ्चल बनाउनु खोज्यो यिनीहरू चाहिँ।
हजुर,
अनि उता तल 2 नम्बरलाई जनकपुर। आखिर महेन्द्र र यिनीहरूमा के फरक थियो होइन? यत्रो कम्युनिस्ट पार्टीको नाम किन दिनु?
राजा महेन्द्रलाई त राष्ट्रवादी भन्छन् सर।
त्यसले गर्दाखेरि यिनीहरू चाहिँ अञ्चलवादी हुन्। महेन्द्रहरूले जुन बनायो अञ्चल, यो अञ्चलवादी, अब नेकपा अञ्चलवादी राख भनेर मैले त उनीहरूलाई भनेको पनि छु। त्यसले गर्दाखेरि यिनीहरू घोर पहिचानवादी, नाम सुन्न चाहँदैन आदिवासीहरूको।
हजुर,
अब भर्खरै यहाँले सुन्नुभयो, अहिलेको यो जागिरमा के गर्यो? जागिरमा जम्मा 100%, मानौ 100%, 250 वर्षसम्म त आर्यले खायो खायो होइन, अहिले पनि खाइराखेको छ। अब अहिले यो कर्मचारी 100 वर्ष मर्दैन, 90 वर्ष मर्दैन, उसलाई देशले पेन्सन दिनुपर्ने होइन।
हजुर,
अब 100लाई के गरेको थियो भने 55% प्रत्यक्ष, त्यहाँ प्रत्यक्षमा भाषाको कारणले हरेक कारणले गर्दा सबै आर्य जाने भए। अनि आदिवासी जनजाति दलितको लागि 45% छुट्याएको थियो समानुपातिक, त्यो 45%मा पनि 32% फेरि खसारेको लागि छुटिनु पर्ने, छुट्याए यिनीहरूले। 55% प्रत्यक्षमा खाए खाए, 45% जुन उत्पीडितको लागि छुट्याएको पनि त्यसमा पनि 32% लगे। त्यो 32%मा पनि 17% खसको भाग फेरि सिङ्गल आर्यले चाहिँ खाने बनाएर पुरा यो कर्मचारी तन्त्रमा चाहिँ एउटा आर्यहरूको, खसको पनि होइन, आर्यहरूको एकछत्र राज बनाउने चाहिँ केपी ओलीले गरेका छन्।
सर, यस्तो लाग्दैन यहाँले भने जस्तो जुन त्यो कोटाकै कुरा गरौँ अर्थात् अरू संरक्षण आरक्षणको कुराहरूमा नि, अब यसरी जस्तो जनजातिले दाबी गर्ला, दलितले गर्ला, मधेसीले गर्ला, अब यहाँले भने जस्तो खसहरूले पनि गर्न थाल्यो भनेपछि त वास्तवमा यो त एउटा आफूलाई प्रोटेक्ट गर्ने बाटो भनेर लिए नि त। त्योभन्दा त हामी जस्तो खुला रूपमा आउन सक्ने अवस्था के त्यस्तो अवस्था चाहिँ सिर्जना गर्नु उत्तम हुन्न?
अनि यस्तो नि, जस्तो त्यो एकदम राम्रो हो खुल्ला रूपमा आउने, तर खुल्ला रूपमा आउने चाहिँ मेजरमेन्ट केमा गर्ने भन्ने हुन्छ नि त। जस्तै चाइनिजहरूलाई नेपाली भाषामा एक्जाम लियो भने के हुन्छ त? त्यहाँको ठुल्ठुलो साइन्टिस्ट पनि केही गर्न सक्दैन। हामीलाई चाहिँ चाइनिज भाषामा एक्जाम लियो भने हामी गर्न सक्छौँ। त्यसले भाषा ठुलो कुरा, नलेज सबै छ, एभ्री वानको नलेज छ, तर त्यो नलेज केमा एक्सप्रेसन गर्ने भन्ने हो।
हजुर।
ल पालामको यहाँ कम्पिटिसन गरौँ, हाम्रै आमाहरू 7 दिन 7 रात पालाम भन्नुहुन्छ होइन, हाम्रै बाबाहरू 7 दिन 7 रात हाकपारे भन्नुहुन्छ, तर आफ्नो ल्याङ्ग्वेजमा। त्यस कारणले गर्दाखेरि कम्पिटिसन गर्ने। यदि तामाङ सालिङमा तामाङ भाषामा चाहिँ मतलब के अरे गर्ने हो भने त्यहाँ कम्पिटिसन गर्ने, तर जुन मातृभाषा हाम्रो चाहिँ एउटा बहिष्कृत गरियो, 250 वर्षमा त्यसलाई चाहिँ ठोकियो, हानियो, गाई खाने भाषा भनियो। अहिले पनि तपाईँ पुलिसमा हिरासतमा पर्नुभयो भने त्यहाँ गएर लिम्बू भाषा बोल्यो भने है परजात गाई खाने भाषा नबोल भनेर भन्छ। अनि हाम्रो 10,000 वर्षको भाषालाई यसरी उनीहरूले रेस्ट्रिक्टेड गरेपछि, बाइपास गरेपछि हाम्रो नलेजहरू बाइपास भयो। हामीले मतलब एकदमै कुनै पनि बाहुन साथीहरूसँग होइन हामी मजाले प्रतिस्पर्धा गर्न सक्छौँ, त्यसमा कुन तर के भने ल्याङ्ग्वेज, हाम्रो भाषाको ल्याङ्ग्वेजमा हामीले कम्युनिकेसन गर्न पाउनु पर्यो।
हजुर,
आखिरी हाइड्रोजन र अक्सिजन मिलेर बन्छ भन्ने कुरा त हिन्दीमा भने पनि त्यही हो होइन, अङ्ग्रेजीमा भने पनि त्यही हो, चाइनिजमा भने पनि त्यही हो, लिम्बूमा, राईमा, तामाङमा जे भने पनि हाइड्रोजन र अक्सिजन मिलेरै बन्ने हो नि त पानी त।
एकदमै।
त्यहाँदेखि त्यो ज्ञानको चाहिँ कम्पिटिसन गरौँ, भाषाको कम्पिटिसन नगरौँ। तर उनीहरूले हामीलाई भाषा लादेर भाषाको कम्पिटिसन गराउँछन्, जो हामी सक्दैनौँ। हामीले भन्न खोजेको त्यो हो।
हजुर लिङ्देनजी, जस्तो यहाँको जुन अब अभियान छ अहिले, तपाईँ जस्तो पार्टी छ भनौँ न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यस अन्तर्गत पनि विभिन्न अब जातीय एउटा मुद्दा उठाउने तपाईँहरूको चाहिँ पार्टीहरू चाहिँ एकबद्ध हुनुभएको छ त्यो मञ्चमा। तपाईँ सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँहरूको जस्तो 11वटा जुन प्रान्त भनौँ अर्थात् प्रदेश भनौँ त्यसको कुरा जुन तपाईँहरूले गर्नुभएको छ नि, यो पनि मूलत जातीय अर्थात् पहिचानको रूपमा भन्ने छ।
हजुर,
तर नेपालको अहिलेको संरचना यस्तो छ कि सबै जातिका मान्छे छरिएका छन्, मिलेर बसेका छन्। अब त्यो अवस्थामा एउटा जातिको मात्रै नाममा तपाईँले कुनै प्रदेश बनाइदिनु भयो भने अरूले अपनत्व भन्छ नि एउटा, त्यो कसरी महसुस गर्ने, यो कुरा दर्शकलाई बताइदिनुहोस्।
सबैको हुन्छ नि त, सबैको कसरी लु तपाईँ भन्नु त,
11वटामा सबै नेपालका कसरी हुन्छन् सर, कसरी हुन्छ भन्नुहोस् त?
कसरी कसरी रहँदैन? एउटा अन्तर्राष्ट्रिय मान्यता छ नि त, तपाईँहरू यसमा बुझ्नुपर्छ। 1% भन्दा बढीले प्रान्त पाउने, त्योभन्दा बढीले विशेष स्वायत्त क्षेत्र हुन्छ नि त।
हजुर।
धिमालको जनसङ्ख्या कम, धिमाल विशेष स्वायत्त क्षेत्र भन्ने हुन्छ नि त, उसको झन्डै गाडिन्छ त्यहाँ होइन। याक्खा स्वायत्त क्षेत्र, आठ परिया स्वायत्त क्षेत्र, लेप्चा स्वायत्त क्षेत्रै भनेर बोर्ड टाँसिन्छ नि त त्यहाँ प्रान्तभित्र पनि।
हजुर,
अनि कसको पाएन लु भने 1% भन्दा माथिले के अरे प्रान्त पाउने, यो त अन्तर्राष्ट्रिय चलन हो नि त।
रेसिस्ट भइँदैन?
अनि त्यो रेसिस्ट त अहिले भइराखेको छ। यो रेसिस्टलाई कट गर्नको लागि त्यो आखिर संसार चलेको त्यो होइन। अमेरिकालाई रेसिस्ट भन्नु पऱ्यो नि त त्यसो भने, जहाँ 50 प्रान्त छ होइन, भारतलाई 29 प्रान्त छ, उसलाई रेसिस्ट भन्नु पऱ्यो।
हजुर।
संसारको सफल देश स्विजरल्यान्डलाई रेसिस्ट भन्नु पऱ्यो, जातिवादी भन्नु पऱ्यो, होइन नि त। तर संसारको सफल देशहरू त सङ्घीय नै छ नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि होइन बेलायत एउटा एकात्मक देश र पनि त्यहाँको माथि त्यहाँ पैसा छाप्नेसम्म अधिकार दिएका छन् त्यहाँको केही प्रान्तहरूलाई, बुझ्नु भएन।
हजुर।
अब उनीहरूलाई झन्डा राख्ने अधिकार, उनीहरूको भिन्नै विधान बनाउने अधिकार त्यहाँसम्म उनीहरूले दिएको छन्।
हजुर।
राज्य एक एक बनाएर राख्नको लागि अहिले जस्तो आर्मी, पुलिस, सशस्त्रले, अदालतले घेरा हारेर मात्रै धेरै दिन रहँदैन भन्ने हाम्रो भनाइ हो।
हजुर।
मान्छेको मनहरू एक ठाउँमा लाउनुपर्छ। जस्तै एउटा कुरा जस्तै अब 11वटा त बनाउने, त्यसपछि अरू जाति के भन्छ?
अहिले त्यो अवस्था के छ सर यहाँले भने जस्तो?
नेपालमा के 1000वटा जाति छ? होइन नि त।
छैन।
1% भन्दा बढी 11वटा जाति छ नेपालमा, 1% भन्दा बढी। अनि त्यहाँभन्दा मुनिको जातिहरू कोहीसँग कोहीको 2000, 5000, 10,000, 15,000 यस्तै जनसङ्ख्या छ, 40,000सम्म जनसङ्ख्या छ।
र उहाँहरूको लागि चाहिँ एउटा विशेष स्वायत्त क्षेत्र भनेर बोर्डै टाँगिन्छ उहाँहरू। त्यसले गर्दाखेरि यसरी चाहिँ नेपालको जातीय समस्या हल हुन्छ, सबैले पाउने हो।
त्यसले समृद्धि ल्याउँछ। अर्थात् नेपाली बिचको जुन किसिमको एउटा हाम्रो भनौँ न एउटा यो सदियौँदेखि एक हिसाबले हाम्रो मिलेरै बसेको समाज छ, त्यत्रो हिंसा र ऊ भएको अवस्था होइन। त्यो हिसाबले हाम्रो जुन यो जातीय सद्भाव छ नि त्यो रहिराख्ला भन्ने लाग्छ यहाँलाई लिङ्गदेनज्यू?
जातीय हिंसा अहिले छ। अहिले जेल जानुहोस्, काठमाडौँको जेलहरूमा 90% तामाङहरू थुनिएका छन्, होइन, 80% आदिवासीहरू थुनिएका छन्, दलितहरू थुनिएका छन्।
सर त्यो अपराधलाई त्यसो गर्न मिल्ने जातीय हिसाबले हेर्ने?
होइन, अपराध किन भयो, अपराध किन भयो भन्ने बुझ्नु पर्यो नि त, अपराध किन भयो भन्ने बुझ्नु पर्यो नि त। हिजो तामाङहरूलाई उनीहरूलाई चाहिँ मतलब के अरे पढ्दाखेरि उनीहरूको जिब्रो काटियो, होइन, कानको चाहिँ झिर हानियो, मासिने मतवालीमा उनीहरूलाई राखियो, पढ्न दिइएन, होइन। अहिले पनि तामाङहरू हेर्नुहोस्, 100मा राम्रो कुरा, 100मा 100% तामाङहरूले आफ्नो भाषा बोल्छन्, त्यो राम्रो कुरा हो। त कम्तीमा तामाङ भाषामा 1 देखि एमएसम्मको कोर्सहरू बनाएको भए त्यो त्यसरी क्राइममा अपराधमा चाहिँ संलग्न हुनु हुँदैन भन्ने उनीहरूलाई चेतना आउँथ्यो होला नि त, होइन। हाम्रो जो लिम्बूहरू छन्, जो राईहरू छन्, उनीहरूलाई पनि आफ्नो मातृभाषाबाट भित्रैबाट आमाले बोल्ने भाषामा त्यो खालको शिक्षा राष्ट्र निर्माणमा तिमीहरू पनि लाग्नुपर्छ भनेर भनेको भए उनीहरू पनि त्यसरी जाँदैन थियो होला नि त। त्यस कारणले गर्दा उनीहरूको मातृभाषामा चाहिँ शिक्षा दिनुपर्छ र सबैभन्दा गलत काम नै उनीहरूको मातृभाषामा शिक्षा नदिनु। जुन मातृभाषा चाहिँ 10,000 15,000 वर्षमा बन्यो, त्यसैले त्यो मातृभाषाहरूको संरक्षणको लागि पनि यो 10+1 प्रान्त चाहिँ आवश्यक छ भन्ने हाम्रो लडाइँ।
हजुर लिङ्गदेनजी, यो जुन पहिचानको लडाइँ थियो होइन नेपालमा, जति बेला गणतन्त्र आयो, गणतन्त्रको लागि सङ्घर्ष भयो, त्यो पछाडि चाहिँ तपाईँको जस्तो मधेस आन्दोलनहरू भए, जुन चाहिँ पहिचानको आन्दोलनमा एउटा कोसे ढुङ्गो पनि हो होइन, तपाईँहरूले पनि पूर्वमा लिम्बुवान आन्दोलन चर्काउनु भयो, रापताप धेरै देखिएको अवस्था हो। अहिले अब गणतन्त्र भनौँ न 13 वर्ष भइसकेको, 13 वर्ष पार गरिसकेको छ। यो बिचमा अब गणतन्त्रवादी सरकारै छ भनौँ, राष्ट्रपतिहरू दुईजना भइसक्नुभयो, 3-4 कार्यकाल पनि भइसक्यो। यो अहिलेको ट्रेन्ड हेर्दाखेरि फेरि त्यही पुरानै नेकपा, कङ्ग्रेस, माओवादी आयो। उहाँहरू चाहिँ जस्तो मेन स्ट्रिममा हुनुहुन्छ, सत्ता सरकार प्रतिपक्षमा हुनुहुन्छ र पहिचानको कुरा उठाउने तपाईँहरू लगायतका चाहिँ मधेसवादी दलहरू पनि उहाँहरू चाहिँ साइडलाइन भन्छ नि, कोही चाहिँ सिनमा हुनुहुन्छ तर एकदमै किनारामा, कोही चाहिँ एकदमै धुमिल भइसकेको अवस्था छ। भनेपछि तपाईँहरूको यसले चाहिँ जनतामा तपाईँहरूको विश्वास, तपाईँहरूको चाहिँ एउटा जनताप्रति, जनताले चाहिँ तपाईँहरूप्रति गर्ने जुन एउटा भरोसा, जुन चाहिँ ब्यालेटबाट पनि व्यक्त गरिन्छ यो प्रजातन्त्रमा, लोकतन्त्रमा, त्यो कम भएको हो।
त्यस्तो होइन, यहाँ कस्तो छ भने एउटा यो नेपालको सुन नेपालको एउटा बाहुन नेता साथीहरूमा एउटा के छ भने एउटा उनीहरूमा गुण भनौँ या अवगुण एउटा छ, के भने अब पहिले एकदम हुँदैन भन्ने, जब त्यो आन्दोलनले ठ्याक्कै जित्न गर्यो भने आफू नै त्यसमा मिसिने।
आखिर भोट त चाहिन्छ नि सर सत्तामा पुग्नु त, जनताले त विश्वास गर्नुपर्छ नि।
जस्तै अब गणतन्त्र हुँदैन भन्थे, अब जब आन्दोलनले अब आन्दोलन चाहिँ आफूलाई नागेर जानु आँट्यो है भनेपछि आफै त्यो गणतन्त्रवादी भइदिने।
केपी ओली पनि त्यसै भन्नुहुन्थ्यो होइन?
जस्तै सङ्घीयवादी तपाईँको सङ्घीयताको ससम्म गर्दा देश टुक्रिन्छ भन्थे, तर जब सङ्घीय ठ्याक्कै लडाइँले जित्दै गयो आफू सङ्घीयवादी भए अनि मुख्यमन्त्रीहरू पड्काउने बेलामा आफू अगाडि आए, होइन, त्यो एउटा यिनीहरूको पोजिटिभ या नेगेटिभ छ। त्यसले गर्दा पनि जस्तै अब अहिले त उनीहरू धेरै प्रान्तवादी, धेरै सङ्घीयतावादी, यसरी चाहिँ एउटा गर्ने चाहिँ यो अहिलेको मात्रै होइन, यो 4-5 हजार वर्ष अगाडिदेखि खास गरी यो वैदिक संस्कृति मान्ने साथीहरूको एउटा स्टाइल छ क्या। जस्तै अब माथि के अरे पाथिभरालाई ध्वस्त गर्न खोज्ने भएन भने यसो एउटा मूर्ति लगाएर राखिदिने अनि त्यसलाई आफ्नोतिर मोड्ने क्या, यो एउटा छ उहाँहरूमा एउटा छ।
ए हजुर, ए
तर अब यो कति दिन टिक्ने भन्ने कुरा हो। र अर्को कुरा कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालदेखि हो। अब कङ्ग्रेसलाई धेरैपल्ट मान्छेले हेरे, अब कम्युनिस्टहरूले चाहिँ साह्रै रुई कराई गरे नि त, राम्रो गर्ने मम्मी भनेर बोलाउने, अङ्कल एकपल्ट भोट दिनुहोस् न भन्थे, र उनीहरूको त्यो चिप्लो बोलीले जनताले कतै गरिहाल्छन् कि नापिहाल्छन् कि भनेर जनताले उनीहरूलाई ठुलो एकचोटि चान्स दिए र हामीलाई पनि त्यसमा खुसी नै लाग्यो, किनभने साह्रै रोइ कराई गरे उनीहरू, जेल बसे, अब रोइ कराई गरे, साँच्चै उनीहरूले पनि एउटा मौका पाउनुपर्छ भनेर वास्तवमा नेपाली जनताले एउटा मौका चाहिँ दिएको हो।
हजुर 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 हजुर
र यो यसमा हामीलाई त्यस्तो दुःख छैन।
हजुर
तर नेपाली जनताले हेरे नि त कम्युनिस्टको पावर, कम्युनिस्टको क्षमता, कम्युनिस्टको चाहिँ क्रिएटिभ भन्छ नि, उनीहरूको सृजनशील क्षमता अस्ति चलाउँदा त चलिरह्यो, तर जस्तो कोभिड-19 कोरोना जस्तो एकदमै ठुलो महामारी आउँदाखेरि होइन, यिनीहरूको कति सामर्थ्य रहेछ भन्ने कुरा त देखेँ नि त सबैलाई। अब त क्लियर भयो नि त, सबैको चित्त बुझ्यो नि त।
हजुर,
हो, अब नयाँ शक्तिहरू, पहिचानवादी शक्तिहरूको, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च खुकुरीहरूको, खुकुरी चिन्हहरूको अब आउने हो क्या मौका चाहिँ।
कि यसको मतलब? हजुर लिङ्देनज्यू, यो जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन यो बहुमतको, अत्याधिक बहुमतको सरकार छ नि अहिले, र अहिले चाहिँ विश्वव्यापी रूपमा फैलिएको जुन यो कोरोना भाइरस कोभिड-19 को जुन प्रकोप छ, नेपाल पनि हामी लकडाउनमै छौँ, धेरै मान्छेहरूको चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ, कैयौँ व्यक्तिहरू बिति पनि सक्नु भएको छ।
यसमा वेट पनि गर्नुपर्छ।
तपाईँले चाहिँ यो कोरोनाको विषयमा गोलमेज सम्मेलन गरौँ भन्नुहुन्छ त सर, यो के हो? यो वास्तवमा यो बेला त गोलमेज सम्मेलन भन्दा पनि राम्रो स्वास्थ्य व्यवस्थाको लागि सरकारलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने बेला हो कि होइन?
यो अहिलेको कुरा होइन सर। हामीले चाहिँ जब यो कोभिड आउने बित्तिकै, कोरोनाको महामारी फैलिने बित्तिकै हामीले प्रेस विज्ञप्ति निकालेर गरेको यो ठुलो कुरा हो होइन। म आफै साइन्सको स्टुडेन्ट, यसको गम्भीरता त म त्यतिखेरै बुझेँ नि त।
हजुर,
त्यतिखेरै बुझेर नेपालमा पहिलोपल्ट इभन विप्लवलाई पनि यो ल्याउँ भन्ने खोजेको, एकछिन युद्ध विराम गरेर यसमा चाहिँ ल्याउँ। यो सानो कुरा होइन। आज कत्रो कत्रो देशहरू रुइराखेका छन्। हाम्रो जस्तो अल्पविकसित देश, भ्रष्टाचारले ग्रस्त देश होइन, कर्मचारी तन्त्रले चुसेर चुसेर चाहिँ मतलब खतम बनाएको देशले यसलाई फेस गर्न सक्दैन। यसको लागि चाहिँ एकदम सर्वपक्षीय सबै जनता जाग्नुपर्छ। जस्तै तपाईँलाई एउटा उदाहरण, बरु काङ्ग्रेसले दियो भन्ने सुन्यो, दियो दिएन होइन, के अरे कोषमा 50 लाख दियो भन्थ्यो।
राहत कोषमा।
नेकपा जस्तो पार्टी जसले चाहिँ 10 लाख कि 12 लाख कि 15 लाख उसको क्रियाशील सदस्य छ अरे, 15 रुपियाँ पनि राहत कोषमा दिएन।
हजुर
सायद हामी सबै दलहरूलाई याक्थुम चुम्लुङ यायोखा, हिन्दू धर्म, किराँत धर्म, क्रिस्चियन धर्म, युमा धर्म, जे जे भनौँ न, अब के के छ धर्महरू होइन, बुद्ध धर्म, जैन धर्म, अब अरू अरू चाहिँ मतलब के अरे विभिन्नहरू छन्, सबै सबै हामी जे जतिहरू छौँ।
हजुर,
अनि त्यहाँदेखि जातीय संस्था, मगर सङ्घ, आदिवासी सङ्घ, तराई सङ्घ, सबैलाई हामीले राखेर सबै सङ्घ संस्थाले र सबै पार्टीहरूले, सबै धार्मिक सङ्घ संस्थाहरूको क्रियाशील व्यक्तिहरूले कोभिडमा 5-5 हजार चाहिँ डोनेसन गर्ने भन्ने त्यो एउटा त्यो गोलमेचले पास गरेको हुँदो त खरबौँ पैसा यहाँ उठ्ने थिएन। अनि सबैजना हामी चाहिँ आफ्नो ठाउँमा चाहिँ हामी चाहिँ सरकारलाई हेल्प गर्ने थियो, गरेको त हामीले सरकारलाई हेल्प, तर हाम्रो दायित्व खोइ त।
हजुर
आज मुख्यमन्त्रीले एउटा पास के अरे इस्यु गर्न सक्दैन तपाईँको भनेपछि कस्तो होला त?
हजुर,
कति साह्रो उसलाई अपाङ्ग बनाएर राखिएको छ त्यहाँ। त्यसले गर्दाखेरि यस्तो नगरियोस् र सबै जात जाति, सबै धार्मिक, सबै कवि, कलाकार, पत्रकारहरूलाई चाहिँ राखेर एउटा गोलमेज सम्मेलन गरेपछि त सबैले डोनेसन गरिन्छ नि त। आज होइन, आज हेर्नुहोस्, आज कस्तो भइरहेछ, 3-3 महिनासम्म लकडाउन छ, मान्छे घरधनीले के भन्छ, दे होइन भने छोडिदे भन्छ, भाडा दे होइन भने घर छोडिदे।
डोनेसनले मात्र समस्याको समाधान त हुँदैन नि सर। हजुर
मान्छेहरू 1500 मान्छेले आत्महत्या गर्यो 3 महिनाको दौरानमा। हामीले त भन्यो यो 1500 मान्छेको आत्महत्याको दोषी केपी ओली हो। ठिक छ, अहिले केही होइन होला, तर कुनै बेला राजनीति उथलपुथल भएर हाम्रो पहिचानवादी सरकार आयो भने यो केपी ओलीलाई झुन्ड्याउनुपर्छ। यो 1500 जनताको जुन यो डिप्रेसनको कारणले यिनीहरूले आत्महत्या गरे, यसको केसमा यसलाई झुन्ड्याउनुपर्छ, जिम्मा लिनु पर्यो नि त।
हजुर,
आज एकैपल्टमा 20 जना कि 24 जना नेपालीहरूको लास चाहिँ अरबबाट आयो, एउटा संवेदना पनि छैन प्रधानमन्त्री मन्त्रीहरूबाट।
हजुर
यस्ता राक्षसहरूले देश चलाइराखेको छ। त्यसले गर्दाखेरि अब अहिले PCR टेस्टहरू छैन, असक्षम छ सरकार होइन।
हजुर।
अब लकडाउनै मात्रै त उपाय होइन होला नि त।
सर त्यो
त्यसले गर्दाखेरि यसको लागि चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलन गर्नुपर्छ यो।
हजुर
र अब एमसिसीको बारेमा पनि कुरा आउँछ भने पनि हामीले त्यही भनेका थियौँ, कम्तीमा यस्तो ठुल्ठुलो इस्युहरूमा होइन, यो सरकार त आज जाने हो भोलि नगर्ने हो, अब आज हिजोको जस्तो छैन नि आजको समाज। त्यसले गर्दाखेरि सबैलाई समेटेर राखेर कुरा गरियो भने चाहिँ हामीलाई ठुलो पावर आउँछ, होइन भने चाहिँ हामी धेरै कमजोर भइसक्छौँ।
हजुर, एमसिसीको विषयमा चाहिँ तपाईँ पनि गोलमेज सम्मेलन नै भन्नुहुन्छ है?
हामीले त्यही भनेका छौँ, किनभने धेरै कुरा आयो नि त। अब त्यो उनीहरूले अब हामीलाई खाका पनि दिएको छैन होइन।
हजुर
कम्तीमा अब कहिले कहिले कार्यक्रम गर्छ निर्वाचन आयोगलाई, उनीहरूलाई के जोस चल्छ।
हजुर
अब हाम्रो पनि यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि प्रदेश नम्बर 1 मा त सांसद भएको दल हो नि त।
हजुर
अब उनीहरूलाई कहाँ देखाउनु पर्छ पनि संसद भएका पार्टीहरू भनेर यहीँबाट हामीलाई चाहिँ उनीहरूको गाडी आएर लान्छ राष्ट्रपतिको भेटाउनु ओर्नु, उनीहरूलाई सरेक पर्दा संसदमा रहेका प्रदेश र जहीँ भए पनि संसदमा रहेका दलहरूलाई उनीहरूलाई गर्दाखेरि आउनु भनेर गाडी पठाएर लान्छन् हामीलाई, होइन?
हजुर
अब उनीहरूलाई कहाँ देखाउनु पर्ने छ होला नि त कुनै एनजिओलाई, होइन, अन्तर्राष्ट्रलाई यो मान्छे पनि आयो भनेर। अब तर जब हामीले जानकारी लिनु पायो खोज्दाखेरि त्यो हुँदैन। जस्तै एमसिसीको बारेमा आयो नि त दुई तिन अब आयो यहाँ कुराहरू।
सर, सटिकमा नि एमसिसी त तपाईँको अध्ययन के छ भन्नु?
अब त्यहाँ कहीँ पनि अमेरिकी सेना यहाँ आउँछ भन्ने त लेखेको छैन, यहाँको चाहिँ मतलब युरेनियम लान्छ भनेको छैन, तर पनि पब्लिकले, नेपाली जनताले त कुरा उठायो नि त, ग्राउन्डमा त कुरा उठ्यो नि त।
हजुर,
यसको बारेमा सरकारले एउटा श्वेतपत्र जारी गर्नु पर्यो नि त। यो कुरा उठेको छ, यो होइन भनेर चाहिँ प्रधानमन्त्रीले नै सही गरेर गरिसकेपछि त त्यो त हामीले मान्नु पर्यो नि त।
प्रधानमन्त्रीजीले त भनिसक्नुभयो नि एमसिसी नपढेकाले मात्रै विरोध गरिराखेका छन्।
त्यो मुखले भनेर हुँदैन नि त। प्रधानमन्त्रीले सही गरेर, उहाँ कहिले पनि सही गरेर श्वेतपत्र भनेको के हो भने जहाँ चाहिँ चिफको चाहिँ सही हुनु पर्यो नि त, लेटर आउनु पर्यो नि त।
हजुर
मुखले त उहाँको के, अब उहाँको कुरै नगरौँ न, उहाँको मुख त अब त्यो कुरै नहुने त्यो विषय नै। तर श्वेतपत्र जारी गर्ने र त्यस पछाडि गोलमेज सम्मेलन गर्ने भनेको चाहिँ सरकारको आधिकारिक मान्छे कि त सरकारै भनौँ न अहिले गर्ने भने सरकारको प्रधानमन्त्रीले श्वेतपत्र भनेको हस्ताक्षर गरेर यो भनेको यो हो, यो भनेको एमसिसी भनेको यो हो, यति बुँदामा छ भनेर ठ्याक्कै आयो भने अनि त्यसलाई हेरेर हामीले बहस अगाडि बढाउने हो।
अध्यक्ष लिङ्देनज्यू, यो जस्तो पछिल्लो समयमा एउटा कुरा चाहिँ के आयो भनेदेखि जुन यो नेपालको नागरिकता सम्बन्धी विधेयक छ, कानुन छ नि 2063 सालको, यसमा संशोधनको लागि खास गरिकन यो अङ्गीकृत नागरिकताको सवालमा विदेशी बुहारीलाई 7 वर्ष भएपछि नागरिकता दिने, त्योभन्दा अगाडि चाहिँ कुनै अनुमति पत्र अर्थात् परिचय पत्र दिने होइन, त्यो खालको कुरा भएको छ। नेकपाले चाहिँ राज्य व्यवस्था समितिबाट त्यसलाई बहुमतले चाहिँ पारित गरेको अवस्थामा काङ्ग्रेस र जसपा भनौँ न, जुन चाहिँ जनता समाजवादी पार्टी, उहाँहरूले यसको अब्जेक्ट गर्नुभएको छ, विरोध गर्नुभएको छ। यहाँको धारणा चाहिँ के हो? विदेशी बुहारीलाई 7 वर्ष पुगेपछि मात्रै नागरिकता दिनु गलत हो कि के हो?
अब यसको बारेमा चाहिँ त्यति धेरै यो अब मैले
होइन, यो त राष्ट्रियताको सवाल हो नि त सर।
81 मिडियामा सुन्यो। अब यो धेरै कुरा छ। अब खालि अहिले चाहिँ यो मधेसीहरूलाई टार्गेट अप्रत्यक्ष रूपमा भनिया छ। अब हाम्रो लिम्बुवानकै कुरा गर्दा पनि होइन, अब जस्तै झापा, इलाम, पान्थर, ताप्लेजुङ त अधिकांश सिक्किमसँग हाम्रो पनि वैवाहिक सम्बन्ध छ, दार्जिलिङसँग हाम्रो पनि वैवाहिक सम्बन्ध छ। किनभने ऐतिहासिक कालखण्ड त अहिले दुईटा देश भए पनि ऐतिहासिकको कुरा त 1816 सनभन्दा अगाडिको कुरा त अर्कै हो नि त, होइन, अर्कै हो नि त त्यतिखेरको अवस्था।
हजुर हजुर
त्यसै गर्दाखेरि अब यो चाहिँ अलिकति सोचेर नै ल्याउनु पर्ने हो। अझै हुन त संसदमा छलफल बाँकी छ। अब यो 81 आयो होइन, तर यसलाई चेक गर्नुको लागि पहिले अन्तरिम संविधानमा पनि, अब पहिलेको संविधानमा पनि अङ्गीकृतलाई 9-10वटा पद नदिने भन्ने त छँदै थियो नि त, होइन।
हजुर हजुर।
जस्तै जुन विभिन्न पदै तोकेको छ, राष्ट्रपति लगायत विभिन्न पदहरू अङ्गीकृतलाई नदिने भनेर लेखेको थियो। वास्तवमा त्यो पनि एउटा उपयुक्त नै थियो जस्तो लाग्छ हामीलाई चाहिँ।
यो अब पछिल्लो समयमा जस्तो तपाईँले एउटा तपाईँको मैले स्टेटमेन्ट सुनेको थिएँ नि, तपाईँ ठ्याक्कै चाहिँ अब जातीय आन्दोलन गर्ने मान्छेको रूपमा चिनिनुहुन्छ।
हजुर,
कुमार लिङ्देन भन्ने बित्तिकै नेपाली समाजमा एउटा जातीय आन्दोलन गर्ने पहिचानवादी भनिन्छ भलै त्यसलाई होइन, नेताको रूपमा चिनिनुहुन्छ, चिन्छन् मान्छेले। तर तपाईँले एउटा स्टेटमेन्ट यस्तो दिनुभएको छ कि नेपालमा अर्थात् लिम्बुवान क्षेत्रमा पनि बाहुन छेत्रीसँग राई लिम्बूको ब्लड मिसिसक्यो अर्थात् एउटै भइसक्यो पनि भन्नुभएको छ त सर तपाईँले, यो के हो?
होइन, त्यही भनेर अबको जस्तै भोलि लिम्बुवान बने पनि त्यसमा त्यो भनेकै हो नि त, त्यो हो नै पनि। लिम्बुवान बने पनि, मधेस बने पनि, खम्बुवान बने पनि 250 वर्ष अगाडिको जस्तो चाहिँ हुँदैन। त्यो चाहिँ अब लिम्बुवान बन्छ, तर त्यो लिम्बुवान चाहिँ मोडर्न हुन्छ भन्न खोजेको हो।
हजुर
किनभने त्यहाँ धेरै जात जातिहरू छौँ, त्यही किसिमले मिलाएर जाने। जस्तै एउटा लिम्बू भाषाको स्कुल त खोल्छ त्यहाँ, तर लिम्बू भाषाको स्कुल चाहिँ लिम्बूहरूको लागि मात्रै अनिवार्य हुन्छ। खम्बुवानमा खम्बु भाषामा स्कुल त खोल्छ, तर त्यो कम्पलसरी चाहिँ खम्बुहरूको लागि हुन्छ।
हजुर
तामाङ सालिङमा तामाङ भाषाको विश्वविद्यालय चाहिँ खुल्छ, तर त्यो चाहिँ तामाङहरूको लागि कम्पलसरी हुन्छ।
हजुर
अब सायद 250 वर्ष अगाडिको भए त्यो भूमिमा बस्ने सबैलाई कम्पल्सन हुन पनि सक्थ्यो, होइन।
त्यो अर्कै माहौल हुन्थ्यो। तर आजको मोडर्न अवस्थामा त्यो मैले भनेकै हो, त्यो रियल पनि हो, सबै जातिहरू इन्टरमिक्स भइसकेको छ। त्यसैले आजको लिम्बुवान, आजको तामाङ सालिङ, आजको तमुवान चाहिँ मोडर्न हुन्छ, आधुनिक हुन्छ भन्ने सेन्समा त्यो भएको हो। तर त्यो चाहिँ बन्छ, त्यो चाहिँ एनी कस्ट, कुनै पनि मूल्यमा त्यो चाहिँ बन्छ, त्यो बनाएर छोडिन्छ, तर त्यो बनाए पनि त्यो चाहिँ आधुनिक हुन्छ।
तपाईँको हजुर हजुर, जस्तो तपाईँको आफ्नो आन्दोलन जुन लिम्बुवान आन्दोलनमा हुनुहुन्छ, सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्षको नाताले तपाईँको आन्दोलनमा पार्टीमा भनौँ न कति छन् त बाहुन क्षेत्रीहरू अर्थात् अरू जातका मान्छेहरू?
छन्, प्रशस्तै हुनुहुन्छ साथीहरू।
स्योर हुनुहुन्छ?
उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपाध्यक्ष अब हाम्रो नन्दु विष्ट हुनुहुन्छ, महासचिव सङ्गम खनाल हुनुहुन्छ, हाम्रो उपमहासचिव भानु भट्टराई जो केपी ओलीसँग चुनावै लड्नुभयो, अब सचिव हाम्रो विष्णु भट्टराई हुनुहुन्छ, लगायत अब जिल्लातिर धेरै साथीहरू हुनुहुन्छ।
हजुर, एउटा कुरा यहाँलाई सोध्न मन लाग्यो, खास गरिकन लिम्बुवानको जुन माग अर्थात् क्षेत्रको बारेमा चाहिँ अरूभन्दा अलिकति फरक छ होइन ऐतिहासिक हिसाबले?
ऐतिहासिकमा एकदम फरक छ नि त, किनभने त्यो लिम्बुवान चाहिँ कस्तो भने पृथ्वीनारायण शाहको गोर्खाली सेनाले अब अरू ठाउँमा अब एटेक गर्दै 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 गयो, लिम्बुवानमा पनि एटेक गर्यो।
संक्षेपमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अब यता एटेक गर्नेले लिम्बुवानलाई चाहिँ पूजा गर्यो त भन्नु मिल्दैन नि त।
हजुर
अरुण नदीको किनारमा लिम्बुवानी सेना, जसको सेनापति काङसुरे हुनुहुन्थ्यो, एउटा लिम्बुवानको एउटा सेनापति, उहाँको नेतृत्वमा घमासान युद्ध भयो, दुईटै सेनापतिहरू मारिए र त्यस पछाडि 1831 साउन 22 गते सन्धि भयो।
हजुर हजुर
सन्धिमा चाहिँ एउटा लिम्बुवान चाहिँ स्वायत्त, एकदम अधिकार सम्पन्न स्वायत्त रहने भयो। त्यो चाहिँ 2021 सालसम्म कायम भयो, 21 सालसम्म कायम भयो। अनि त्यसले गर्दाखेरि लिम्बुवानी जनताहरूमा चाहिँ अझै पनि आफूलाई नहारेको, अरू हेरी भाषाहरू बचेको होइन, अरू हेरी त्यहाँ चाहिँ मतलब के अरे अधिकारहरू 21 साल भनेको त निकै पछिकै कुरा हो नि त, पछिल्लो समय।
हजुर हजुर, पछिल्लो समय नै हो। हजुर
त्यसले गर्दाखेरि अरू अनि फेरि त्यो एउटा सिमाना पनि पर्यो। अनि 1816मा लिम्बुवानको भूमि अब धेरै उता पनि गयो। त्यसले गर्दा पनि लिम्बुवान एउटा जटिल कम्प्लेक्स र नेपालको राजनीतिमा अत्यन्तै एउटा महत्त्वको साथ हेरिने। त्यही कारणले अब अर्कोतिर लिम्बुवानकै जनसङ्ख्या जे जति भए पनि धेरै जनसङ्ख्या, लिम्बुवानको जनसङ्ख्या त्यो 18 सुगौलीमा काटिँदाखेरि उता पर्यो। तर अनि त्यो सबै कुराले गर्दा लिम्बुवानलाई चाहिँ एकदम महत्त्वका साथ हेरिने र आज पनि पहिचानको कुरा, संहिताको कुरा त्यहाँ जोड गरी उठ्नको कारण चाहिँ कुमार लिङ्देनले मात्रै उठाएको भन्नु चाहिँ मिल्दैन, हाम्रो मञ्चले मात्रै उठाएको भन्नु मिल्दैन।
हजुर हजुर
र हामीले कहिले त्यसो पनि भनेका छैनौँ। लिम्बुवानको आन्दोलन उठाउनमा धेरै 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 व्यक्तिहरूको, धेरै आदरणीय नेताहरूको, मैले सबैको नाम दिन सक्ने, धेरै अग्रज पुरुषहरूको, धेरै एउटा हाम्रा शिखर पुरुष, शिखर महिला होइन, धेरै भाषाविद, धेरै धर्मविद, धेरै मुन्दुमविद, धेरै साहित्य कवि कलाकार होइन। अब अहिले नै भनौँ न हाम्रा तपाईँहरू जस्तो पत्रकार
भनेपछि त्यो लिम्बुवान भन्ने बित्तिकै लिम्बुवान क्षेत्रमा बसेका सबै जात जाति नै लिम्बुवानकै बासिन्दा भए नि त होइन?
त्यो हो। अनि जस्तै अब अहिले त्यो केही अब हाम्रो टिकटक कम्पिटिसन, पालाम कम्पिटिसनहरू तपाईँ लिम्बू भाषामा सुनिरहनु भएको छ, त्यहाँ गएर लिम्बू साथीहरूले पनि कति मजाले आफ्नो एक्सप्रेसन दिइरहनु भएको छ त।
हजुर
त्यही कारणले लिम्बुवान भाषा निर्माणमा त, लिम्बुवान भाषा र साहित्य प्रचार प्रसारमा त लिम्बूको मात्रै होइन, उहाँहरू सबैको भूमिका रह्यो क्या।
हजुर
त्यसले गर्दाखेरि झन् साह्रो अब लिम्बू जातिकै कुरा गर्ने भने धेरै महापुरुषहरू जन्मिनुभयो, लिम्बुवानकै कुराहरू पनि धेरै नेताहरूले उठाउनुभयो, अहिले पनि धेरैले उठाइरहनु भएको छ।
हजुर
हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल मात्रै हामी हौँ भने हामीले कहिले पनि यसरी हामी घमण्ड हामीले गर्दैनौँ, किनभने धेरै व्यक्तिहरूको निरन्तर प्रयासले लिम्बुवान आन्दोलन चाहिँ यहाँ आइपुगेको हो भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर। अब यो समसामयिक विषयमा तपाईँको अलिकति धारणा लिन्छु, एक दुईवटा टपिकमा म संक्षेपमा तपाईँको जवाब चाहन्छु।
हजुर हजुर।
खास गरिकन प्रधानमन्त्रीको सुरक्षाको लागि चाहिँ नेपाल प्रहरीले 5 करोडको यो सुरक्षा सामग्री किन्ने भन्ने समाचार आएको छ, हेर्नु भएको छ? यसमा के तपाईँको प्रतिक्रिया?
अनि वाहियात हो। अब यो त यति नि अर्जुनजी, मलाई त यति साह्रो उडाट लाग्छ,
यो एउटा श्रृङ्खला भइरहेछ जस्तो लाग्दैन तपाईँलाई?
यो एकदमै उडाट, यो पैसा खाने मेलो, एकदमै एकदम यो सबै एकदमै यो एकदम ढोङ्गी, यो चाहिँ गणतन्त्रलाई, लोकतन्त्रलाई, सङ्घीयतालाई असफल बनाउने कुराहरू हो।
राष्ट्रपतिको गलैँचा पनि सुन्नुभयो तपाईँले?
अब प्रचण्डजीको 70 जना, किन 70 जना सुरक्षाकर्मी राख्ने, एकजना सुरक्षाकर्मी राख्ने, उसलाई फुल पावर दिने, छुयो कि गोली हानिदिने राख्ने, त्यो चाहिँ 70 70 जना, 80 80 जना, 5-5 जना किन अगाडि पछाडि राख्ने? उसँग त गोली हुन्छ नि त, जो उसलाई एट्याक गर्नु आउँछ उसले हानिदिने, ठोकिदिने।
कम्तीमा त्यो सुरक्षाकर्मी त सिमानामा जान सक्थे होला, अरू ठाउँमा जान सक्थे होला। त्यो जर्नेल कर्नेल अरे त्यो डिएसपी एसपीको घरभरि चाहिँ मतलब के अरे सेना पुलिसहरू राखेको छन्। त्यो भुपू चाहिँ मतलब के अरे त्यो भीम रावलसित त्यो गृहमन्त्रीसँग झापु हान्नुपर्ने क्या। यदि पहिचानवादीको सरकार आयो भने पहिले यी चाहिँ मतलब के अरे यिनीहरू यो भुपू मन्त्रीहरूलाई चाहिँ नि झापु हानेर बाघे हानेर चाहिँ हामी ठिक गर्छौँ।
हजुर
यिनीहरूलाई के को डर होइन, के चाहिँ गरेको छ र यिनीहरूले डराउनु पर्ने बित्तामा? सुरक्षाकर्मी नै राख्ने भने एकजना सुरक्षाकर्मी राख्नु, उसलाई गोली हान्ने अधिकार दिनु।
हजुर
अनि त्यो राजसी ठाँटले चाहिँ मतलब के अरे 15-20 जना चाहिँ सुरक्षाकर्मी 40-50 जना राख्नुपर्ने कारण के हो?
हजुर। अर्को एउटा विषय जुन यो रुकुममा भएको घटना होइन, त्यो एकजना दलित समुदायका युवा नवराज विकीको चाहिँ एकजना प्रेम सम्बन्धको कारणले तपाईँहरू पनि आन्दोलनमा गरिराख्नु भएको छ, तपाईँ पनि पूर्वबाट आउनु भएको छ त्यो एउटा दलित समुदायको आन्दोलनको लागि, यसमा अलिकति तपाईँको धारणा?
हजुर हजुर, एकदमै त्यो अहिले संयुक्त दलित सङ्घर्ष समिति बनिएको छ, त्यसमा हाम्रो मञ्च सम्बद्ध जुन यो देख्नुभयो तपाईँले सङ्घीय दलित शिल्पी मञ्च चाहिँ एकदमै सक्रिय गरी त्यहाँ हाम्रो साथीहरू इन्भल्भ हुनुहुन्छ।
हजुर, तपाईँहरू लिड गरिराख्नु भएको छ त्यहाँ?
एकदम हाम्रो त एउटा कमिटी नै छ नि, हाम्रो एउटा प्रान्तै त्यहाँ संलग्न छ नि त। सङ्घीय दलित शिल्पी मञ्च प्रान्त छ, आन्दोलन हुँदैछ, हामी जाँदैछौँ, आज आन्दोलन हुँदैछ, हामी जाँदैछौँ, म स्वयं जाँदैछु त्यहाँ होइन, किनभने सहयोग गर्नु पर्यो। किनभने त्यहाँ
सर अलिकति संक्षेपमा भन्छु, यो जस्तो यो यही केसमा पनि मान्छेले यसलाई अलिकति अतिरञ्जित जातीय चाहिँ रङ दियो भन्ने कुरा पनि आउँछ नि त।
होइन त्यो हामी बाहिरलाई हुने हो, तर एउटा दलित भएर सोच्ने हो भने आजको दिनमा पनि काठमाडौँमा बिचराहरूले चाहिँ अर्कै नाम चाहिँ मतलब के अरे जात चाहिँ उनीहरूले छरेर कोठामा बसेका छन्। यहाँ एक हजारौँ हजार उदाहरण छन्। अब हामी लिम्बू, हामी बाहुन, हामी राईलाई त्यो परेको छैन होला, हामीले त्यसलाई इजी सम्झिन्छौँ क्या।
हजुर
तर जुन दलितलाई परेको छ नि त त्यो पीडा एकछिन दलित 60 लाख दलित भएर सोचौँ न, उनीहरूले चाहिँ आज हाँस्न पाएका छैनन्, कहीँ जाँदा पनि होइन मेरो थर खुल्छ र मलाई हेप्छन् कि भनेर आज उनीहरू चाहिँ त्यो कस्तो पीडा होला। त्यसैले हामीले त्यो अनि लिम्बूले के भन्छ त्यो अतिरञ्जित, अनि साईले के भन्छ अतिरञ्जित, अनि अर्को बाहुनले के भन्छ अतिरञ्जित भन्छ। ऊ त त्यसमा परेकै छैन नि त। आज ऊ विदेश जाँदाखेरि एयरपोर्टमा नेपाली भनेर कति हेपिन्छ क्या। हाम्रो पासपोर्ट चाहिँ मलाई हरियो पासपोर्ट देख्ने बित्तिकै त्यहाँ चाहिँ हे गो भन्छ, त्यतिखेर कति महसुस हुन्छ।
हजुर
तर त्यो महसुस त दलितहरूले त एभ्री सेकेन्डमा त्यो उनीहरूले बेहोरिरहेछ। त्यस कारणले दलितको भित्र पसेर सोच्दा मात्रै यो गर्ने देखिने हो यो पीडा। अनि हामी अन्य जातिहरूलाई चाहिँ यो हल्का लाग्ने हो, तर त्यो हल्का लिनु हुँदैन, यो गम्भीर हो। र जाजरकोट रुकुम घटनाले नेपालको यो जुन एकात्मक आर्य ब्राह्मणवादी शासकहरू संसारमा अहिले वास्तवमा नाङ्गो भइसकेको छ।
हजुर
संसारको मानवाधिकार कर्मीले रुकुम जाजरकोट घटनालाई हेरिरहेको छ। र भएको के छ, पुलिसले बाहिरबाट खतरा मुद्दा दायर गर्यो भनेर चाहिँ आँखा छारो हालेको छ। त्यहाँ सबै पोस्टमार्टम रिपोर्ट चाहिँ जम्मै आफै पानीमा डुबेर मरेको भनेर बनाइदिएका छन्। भएको कोही हो, त्यसकै विरुद्धमा अहिले आन्दोलन चलेको हो।
ए हजुर, अमूल्य समय दिनुभयो अध्यक्ष लिङ्देनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ठिक छ, अब यो कोरोनाको लामो समयमा धेरै पछि मिडियामा आइयो, सबै साथीहरू सुरक्षित रहनुहोला। यस्तै छ हाम्रो देशको सरकार, बाँचौँ बचौँ, धेरै छ हामीले गर्ने। नेपाल र नेपालीको भविष्य एकदमै उज्जवल देख्छु म। अब यहाँ पहिचानको आन्दोलनहरू आउनु बाँकी नै छ। अब हामीले जनताले एउटा चाहना थियो यी पुराना पार्टीहरूलाई एकपल्ट हेरौँ, एवन्स हेरौँ भने, त्यो पनि पुरा भयो। त्यसले गर्दाखेरि म तपाईँको यो लोकप्रिय अनलाइन समाचार माध्यम मार्फत अर्जुनजी सबैलाई धन्यवाद दिन चाहन्छु र नेपाली जनतालाई उच्च मनोबल ल्याउँ र हाम्रो नेपालको भविष्य उज्जवल छ। किन पनि उज्जवल छ भने अबको विश्व चाहिँ एसियामा केन्द्रित हुँदैछ र अबको विश्वको निर्णायक फ्याक्टर्सहरू भनेको भारत र चीन हो। दुइटै शक्तिशाली, दुइटै स्रोत साधनले सम्पन्न। चाइना पनि त्यस्तै महान सम्पन्न, भारत पनि त्यस्तै सम्पन्न। उसँग अथाह खनिज छ, अथाह जमिन छ, चाइनासँग अथाह जनशक्ति छ। तर के हो भन्दा त्यस्तो ठुल्ठुलो सुपर पावरहरूलाई ब्यालेन्स गर्ने बिचमा चाहिँ फेरि हामी छौँ क्या। त्यस कारणले हामीले काम गर्न र हामीले चाहिँ उत्साहलाई कायम गरेर हामीले राम्रो सहअस्तित्वको नीति बनायो भने यो दुईटाको फ्लोरिसिङ इकोनोमी भन्छ, यिनीहरूको चाहिँ उदाउँदो अर्थतन्त्रको हामीले मजाले लाभ लिन सक्छौँ। त्यसैले उत्साहित हौँ, उमङ्गित हौँ, सुरक्षित हौँ। सबैलाई धन्यवाद। सेवारो नमस्ते। जय लिम्बुवान, जय 10 प्रसिद्ध प्रान्त।